सम्पूर्ण साथीहरुमा नमस्कार। म चाहिँ आज फेरि पनि बीबीएस फर्स्ट सेमेस्टर अन्तर्गत स्ट्याटिस्टिक्सको एउटा महत्त्वपूर्ण हिसाब लिएर आएको छु र यो हिसाब चाहिँ एकदम महत्त्वपूर्ण छ परीक्षाको किसिमले। र चाहिँ अब हामी ढिला नगरिकन हिसाब सोलुसनतिर लागौँ हैन। ल अब फर्स्टमा के भन्यो भनेपछि क्वेसनले from the following distribution of marks of 500 student of a campus, एउटा क्याम्पसमा चाहिँ 500 स्टुडेन्ट टोटल रहेछन् भने अब हामीलाई निकाल भनेको के छ, यता तल हेरौँ है। तल के भनेको छ भनेपछि अब आईमा हामीले के निकाल भनेको छ भने find the minimum pass marks only भन्यो। हामीलाई के निकाल भन्यो, find the minimum marks if only 20% of the student had fail also. हामीलाई 20% चाहिँ फेल भएको रहेछन् भन्यो। अब हामीलाई अब फेल भएपछि अब हामीलाई के निकाल भने मिनिमम पास मार्क्स ल्याउने स्टुडेन्ट निकाल्यो भने अब मिनिमम भनेपछि के निकाल्ने भनेपछि हामीले P 20% भनेको चाहिँ फेल हो। P 20 अब उता हल्का उता भने त्यस 20 भन्दा हल्का उता कति मिनिमम कति पास भएको रहेछन् भन्ने त्यो निकाल्नु पर्ने छ। अब त्यसको लागि चाहिँ हामीले के निकाल्नु पऱ्यो भने चाहिँ फर्स्टमा चाहिँ अब पी फर्स्टमा चाहिँ हामीले के निकाल्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ यहाँनिर लेख्दा पनि हुन्छ। अब यसको चाहिँ हामीले P20 निकाल्नु पऱ्यो। के निकाल्नु, मिनिमम पास मार्क्स निकाल्नुको लागि त P20 भन्दा यो 20 छ भने अब 20% फेल हो भने यो फेलभन्दा हल्का उतानिर त पास होला नि, अब मिनिमम पास हुने स्टुडेन्टको सङ्ख्या निकाल भनेको छ। त्यसको लागि हामीले P20 निकाल्नुपर्ने छ। ल अब हामीले चाहिँ P20 निकाल्नुको लागि यता चाहिँ CF x र F दिएको छ भने हामी CF सजिलैसँग निकाल्न सक्छौँ। र अब हामी फर्स्ट स्टेजमा चाहिँ CF निकालौँ। CF चाहिँ फर्स्टमा चाहिँ हेडिङमा CF लेख्थ्यौँ अनि CF चाहिँ यो चाहिँ 50 भयो, 50मा 100 जोड्यो 150, 150मा 150 जोड्यो 300, 300मा 90 जोड्यो 390, 300मा 90 जोड्यो 350, अनि 300मा 50मा 50 जोड्यो कति भयो, यो चाहिँ 450 होइन साथीहरू है, सरी यहाँनिर 390मा चाहिँ 60 जोडेपछि 450, 450मा 50 जोडेपछि 500। अब हाम्रो माथि पनि हेर के भनेको छ, टोटल मार्क्स अफ स्टुडेन्ट कति भनेको छ 500। त्यसरी यहाँ पनि 500 आएपछि हाम्रो मिल्यो भन्ने थाहा पाउनुपर्छ, एन बराबर 500। र अब हामीलाई फर्स्टमा के निकाल्नु भन्यो, P20। अब P20 को सूत्र के हो साथीहरू, तपाईँहरूलाई थाहा होला नि यो P20 को सूत्र छ। अब P20 को हाम्रो क्लास इन्टरभल दिएको बेला कस्तो सूत्र हुन्छ भने यो P20 को 20 राख्ने, यसमा 1, क्लास इन्टरभल भएको बेला एन मात्र हुन्छ, 1 हुन्न। त्यसैले अपन पर्सेन्टेज निकालेर हामीले कति हान्छौँ त्यही राख्ने, पर्सेन्टेजमा चाहिँ हामीले तल 100 राख्ने। अब हामीले चाहिँ 20 इन्टु एन भनेको कति छ अहिले माथि हेर 500 अनि अपन 100, यो चाहिँ अब कति आयो भनेपछि 2 पञ्चे 10, 10, यो 10,000 आयो। 10,000लाई अनि 100ले भाग गर्ने, 100ले भाग दुई शून्यले दुई शून्य काट्यो अनि हाम्रो एकले 100लाई भाग गरिसकेको आउँछ 100। यो चाहिँ अब हाम्रो 100 आयो साथीहरू। अब हामी दोस्रो स्टेपमा जान सक्छौँ। यो P20 निकालिसकेको छौँ। अब यसको P20 को दोस्रो स्टेप निकाल्ने। अब हामीले के हेर्ने भने सेकेन्ड स्टेपमा चाहिँ हाम्रो P20 चाहिँ हाम्रो कति आयो भनेपछि 100 आयो। यो 100 हो है। 100 आइसकेपछि हामीले अझै क्लास इन्टरभल हेर्ने। क्लास इन्टरभल हेर्नुको लागि हाम्रो यो 100 भन्दा ठ्याक्क ठुलो सिएफको नम्बर हेर्ने होइन। सिएफमा कति छ 100 भन्दा ठुलो ठ्याक्क 150, 150को ठ्याक्क उता कति, 150को ठ्याक्क उता कति छ 20देखि 40। यो नै हाम्रो क्लास इन्टरभल भयो। अब अब यता के लेख्ने भनेपछि हामीले चाहिँ क्लास इन्टरभल, क्लास अहिले इन्टरभल कति रहेछ, एनटिआर क्लास इन्टरभल बराबर 20देखि 40, सबैभन्दा ठुलोको चाहिँ 150 हुन्छ। सिएफ अनि ठ्याक्क उता क्लास इन्टरभल हेर्दाखेरि 20देखि 40 भयो। अब हामीले चाहिँ यसमा चाहिँ सूत्र हाम्रो के हो, P20 को सूत्र हाम्रो के हो, P20 को सूत्र चाहिँ हाम्रो एल प्लस जस्ताको तस्तै है साथीहरू, 20 N upon 100 minus CF हैन। सूत्र त सेम हो। अब सिएफ अनि एफ इन्टु यसमा चाहिँ आई। अब हामीले चाहिँ यसको लागि चाहिँ एल निकाल्नु पर्ने छ। एल बराबर कति हुन्छ भनेपछि हामी माथि निकाल्छौँ। एल बराबर चाहिँ लास्ट भ्यालु है, लास्ट भ्यालु हेर्ने क्लास इन्टरभलको एल बराबर 20, एल बराबर 20 भयो। अनि सिएफ बराबर चाहिँ कति हेर्ने, हामीले यता हेर्ने, सिएफ भनेको चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ 150 हो। सिएफ अनि यसको यो लाइनमा नहेरेर अनि हामीले एक स्टेप माथिको हेर्ने, एक स्टेप माथिमा कति छ 50। अनि हामी त्यसरी सिएफ कति भयो 50। अनि सिएफ गरी एफ चाहिँ त्यही 150को सिधा उता कति छ एफमा 100। अब हामीले चाहिँ एफ चाहिँ कति राखौँ 100। अनि हाम्रो आई बराबर आई भनेको चाहिँ हाम्रो यसको अन्तर हेर्ने कि यसको अरू कसैको अन्तर नहेरेर यसको क्लास इन्टरभलको अन्तर चाहिँ यता कति छ 20देखि 40 भनेपछि अहिले चाहिँ हाम्रो इन्टरभल 20 को रहेछ, 20 को। अब हामीले यो सूत्रमा राख्न सक्छौँ है साथीहरू। अब यो सूत्रमा के राख्ने भनेपछि चाहिँ एल भनेको चाहिँ अहिले कति छ भनेपछि हाम्रो लास्ट भ्यालु 20 प्लस यो 20 एन अपन 100 हाम्रो कति आएको थियो साथीहरू, यहाँ हेर्नु यो राख्ने कति आएर छ 100। अब यता चाहिँ हाम्रो 20 एन अपन 100 चाहिँ हाम्रो 100 आएको रहेछ। अनि माइनस सिया भनेको उता त्यहाँ हेर्ने माथि, सिया भनेको माथि हामी कति लेखेका छौँ 50 50 50। अनि हाम्रो एफ कति छ हेर माथि, एफ भनेको चाहिँ 100 छ अनि आई भनेको चाहिँ 20। अब हामीले फर्स्टमा चाहिँ 20 प्लस गर्ने अनि 100बाट 50 घटाएपछि 50 आयो। यो चाहिँ 100बाट 50 घटाउँदा त 50 आयो, यसमा त हाम्रो क्यालकुलेटर जरुरतै छैन। अनि यसको चाहिँ 100 अनि यो चाहिँ 20को 20। अब हामीले यो गर्ने 20 प्लस 20ले योलाई डिभाइड गर्ने 100लाई अनि इन्टु गर्दा यो गर्दा कति आउँछ हाम्रो ठ्याक्क 10 आउँछ। यसले योले यसलाई भाग गर्ने अनि यो आएको योगफलले चाहिँ योलाई मल्टिप्लाई गरेपछि 10 आयो। अनि 10मा 20मा 10 जोडेपछि 30। यो चाहिँ हाम्रो मिनिमम। अब यता क्वेसनमा जाउँ, हाम्रो मिनिमम 5 मार्क्स ल्याउनेको सङ्ख्या चाहिँ कति रहेछ भनेपछि चाहिँ 30 रहेछ। एउटा एन्सर हाम्रो निकाल्यो। अब हामीले चाहिँ आईको निकालिसकेको छौँ। अब हाम्रो आइआईमा के भनेको छ, find the minimum marks obtained by the top 25% of the student. अब चाहिँ हाम्रो चाहिँ टोटल मार्क्स भनेको चाहिँ 100 हो। अब यसमा चाहिँ हाम्रो 25 जनाले चाहिँ टप मार्क्स लियो चाहिँ टप। अब हाम्रो मिनिमम निकाल्नु भनेको छ, के भनेको छ मिनिमम। अब मिनिमम भनेपछि हामीले के गर्ने चाहिँ अब 175देखि चाहिँ 75देखि 100सम्म ल्याउने 25 जना चाहिँ टप मार्क्स भयो। अब यो टप मार्क्स भनेपछि चाहिँ मिनिमम भनेपछि त अब हाम्रो 75 हुने भयो। अब हामीले के निकाल्ने 75। अब हामीले के निकाल्नु पर्यो दोस्रो स्टेपमा size of the P75 minimum भनेपछि चाहिँ हाम्रो म्याक्सिमम भनेपछि चाहिँ हामीले यहाँ P100 लेख्छौँ। अब मिनिमम भनेपछि चाहिँ हाम्रो जहाँदेखि सुरु भएको छ, जहाँदेखि टप लेभल सुरु भएको छ त्यहाँनिर नै मिनिमम निकाल्ने, त्यहाँनिर मिनिमम निकाल्दैन। अब P75, अब P75 को चाहिँ हाम्रो अब फर्मुला राखौँ। अब 75 N upon 100। अब 75 एन भनेको चाहिँ हाम्रो कति थियो इन्टु 500 अपन 100। अब यो चाहिँ हाम्रो कति आयो, यो चाहिँ हाम्रो चाहिँ कति आयो भने उता 75। अनि यो क्यालकुलेटर हान्नु तपाईँहरू पनि, यो क्यालकुलेटर हान्दाखेरि कति आयो भने 375 आयो है साथीहरू। क्यालकुलेटर हान्नु होला तपाईँहरूले। र अब हामीले चाहिँ यो 375 भन्दा ठुलो सियामा हेर्ने, 375 भन्दा ठुलो सियामा कति छ, यो 300 त भएन। अब 375 भन्दा हल्का ठुलो चाहिँ यो 390। अब यसको चाहिँ क्लास इन्टरभल पत्ता लगाउनको लागि सिधा यता क्लास इन्टरभल कति भयो, 50 देखि 60 रहेछ, 50 देखि 60। अब हामीले यता लेखौँ भनेपछि चाहिँ अब हाम्रो द हाम्रो अब के लेखौँ भने the class interval INT class interval कति रहेछ। अब यता देखौँ, मैले यता गोलो गरेको छु। अब यो चाहिँ हाम्रो क्लास इन्टरभल हो है साथीहरू। यहाँ ध्यान दिनु होला, यहाँनिर 375 भन्दा ठुलो भनेको चाहिँ 390 हो। 390 भएको कारणले यो क्लास इन्टरभल यसरी चाहिँ हाम्रो 50 देखि 60 भएको हो। अब हामीले यता चाहिँ 50 देखि 60 राख्न सक्छौँ। अब हाम्रो एल भनेको कति हो, एल भनेको 50। अनि अब एफ भनेपछि हामीले 390को सिधा यता एफ नम्बर अफ वर्करमा हेर्ने, नम्बर अफ स्टुडेन्ट है, स्टुडेन्टमा कति छ 90। एफ भनेको कति रहेछ 90 रहेछ। अब सिएफ भनेपछि चाहिँ हाम्रो एक स्टेप माथि हेर्ने, सिएफको एक स्टेप माथि 300को 90को माथि कति छ 300। यसमा अब हाम्रो 300 रहेछ। अब हाम्रो एउटा आई भनेको चाहिँ कति रहेछ, यसको अन्तर हेर्ने कि यसको क्लास इन्टर अन्तर हेर्ने, यसको चाहिँ 10। अब हामीले सूत्रमा राख्न सक्छौँ। सूत्र हाम्रो P75। अब यसको 75 N upon 100 minus CF। यसमा फर्स्टमा एल है, म बिर्सेछु, फर्स्टमा L plus 75 N upon CF, अनि यता चाहिँ तल एफ इन्टु I. अहिले हाम्रो एल भनेको कति छ, एल माथि हेर्नु होला, एल भनेको चाहिँ हाम्रो 50 अनि प्लस 75 9 अपन 100 हाम्रो यता हेर्नु होला, यो भनेको चाहिँ हाम्रो 75 एन अपन 100 आएको यति रहेछ, कति रहेछ 375। यता अब हामीले कति राखौँ यसको सट्टामा 375 माइनस सिएफ कति छ माथि हेर्नु होला 300 अपन 100 अनि इन्टु अनि हाम्रो एफ I चाहिँ कति छ 10 भइहाल्यो, 10 भयो होइन। अब हामीले यसमा के गर्नु छैन, अब क्यालकुलेसनको मात्र काम छ। यो चाहिँ 50को 50 भयो, 375बाट 300 घटाउँदा चाहिँ 75 अपन यो चाहिँ 100को 100 भयो। तपाईँहरू पनि क्यालकुलेटर हानेर निकाल्न सक्नुहुन्छ। यो पेन सकिएछ यार, मैले चाहिँ यहाँनिरबाट रातो पेनले लेखेँ। अनि यसमा चाहिँ 10को 10 भयो होइन, अनि यसमा चाहिँ 50, 50को 50। अब 75ले 9, 75ले ए सरी है साथीहरू, यहाँ मिस्टेक भएको रहेछ हाम्रो हिसाब। किन भनेपछि चाहिँ हाम्रो एप भनेको चाहिँ अहिले कति हो भनेपछि एप भनेको चाहिँ 90 रहेछ, म झुकेछु। एप भनेको चाहिँ हाम्रो कति रहेछ 90। यसमा 90 सच्याउनु होला सबैले, 90 हो 90, यसमा पनि 90। अब 75ले 90लाई भाग गरेर इन्टु 10 गर्दा कति आउँछ तपाईँहरू पनि क्यालकुलेटर हान्नु होला है, मैले हानिसकेको छु।
यो चाहिँ 8.33 आएछ। अब 50मा 8.33 33 गर्दा कति आयो? 58 पोइन्ट आला, 58.33को जस्ताको तस्तै। ल साथीहरू, यति नै हो। यो यहाँनिर चाहिँ सच्याउनु होला, 90 हो है। मैले माथि हेर न, माथि 90 छ, एफ त्यो भ्यालु मात्र यहाँ राखेको, अरू केही होइन। अब म एकचोटि राम्रोसँग देखाइदिन्छु सोल्युसन गरेको। यो चाहिँ हाम्रो आइआईको होइन। अब राम्रोसँग हेर्नुलाई यो आइआईको, अनि यो चाहिँ अब हाम्रो यो आईको। अब हाम्रो चाहिँ मिनिमम मार्क्स टप 25 निकाल्ने कति रहेछन्? 58.33 रहेछन्। यति भनेको साथीहरू हामीहरूलाई यो क्वेसन इक्जाममा एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँहरूले पनि यस्तै यस्तै क्वेसनहरू काहीँ भेटाउन सक्नुहुन्छ भने सोल्युसन यही अनुसार गर्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र आजलाई यति नै। हस्, धन्यवाद।